अहिले हामीहरूले मोडल क्वेसनको हेरिराखेका छौँ र यो मोडल क्वेसन भनेर जुन तिमीहरूको साइटहरूमा छ त्यही मोडल क्वेसन चाहिँ मैले प्र्याक्टिस गराइराखेको छु अहिले है। र त्यसमा पनि फर्स्टमा हेरौँ त, फर्स्टमा के भनिराखेको छ त भन्दा पहिले सुरुमा consider the following database and write SQL as given। जस्तो हामीले कस्टमर क्रिएट गर्ने, पर्चेज र प्रोडक्ट टेबल क्रिएट गर्नको लागि हामीहरूले पहिले सुरुमा कोड लेख्नु पर्यो। त्यो डाटाबेसभित्र एसक्युएल यो कस्टमर यिनीहरू त बनाउनु पर्यो। बनाइसकेपछि हामीले के भनेको छ, find the name of all products having price 1000, 1000 भएको चाहिँ प्रोडक्टहरू चाहिँ फाइन्ड आउट गर्नु पर्यो अरे। पहिले सुरुमा त कस्टमर, पर्चेज र प्रोडक्ट भन्ने बनाऊँ है। पहिले स्टार्टमा मैले यसैलाई कपी गर्छु, होइन, यसैलाई कपी गरेँ र यसैलाई कपी गरिसकेर मैले माइएसक्युएल वर्कबेन्च युज गरिराखेको छु, सजिलो हुन्छ है। तिमीहरूलाई लास्ट क्लासमा मैले सिकाएको पनि थिएँ कसरी गर्ने भनेर। मैले यसलाई चाहिँ डिलिट गरेँ, पेस्ट गर्छु। पेस्ट गरिसकेर अहिले हामीहरूसँग के छ त, अहिले टिचर छैन, टिचरको ठाउँमा कस्टमर छ, त्यही भएर कस्टमर लेख्नु पर्यो, कस्टमर भन्ने टेबल है। त्यसै गरी टिचर आइडीको ठाउँमा के छ त, कस्टमर आइडी छ। त्यसपछि नेमको ठाउँमा के छ एकचोटि हेरौँ। नेमको ठाउँमा सी नेम छ, सी एड्रेस छ, सी कन्ट्याक्ट छ है। त्यसै गरी यहाँनिर सी नेम भयो, सी एड्रेस भयो र सी एड्रेस पछि आएछ ल सी एड्रेस भयो। त्यसपछि हेर्न सक्छु, हेर है, यहाँनिर कस्टमर नेम, एड्रेस र कस्टमर कन्ट्याक्ट भनेर राख्नु पर्यो हैन। कस्टमर कन्ट्याक्टलाई मैले चाहिँ यहाँनिर सी कन्ट्याक्ट भनेर लेखेँ। Small case, upper case, lower case त्यसले फरक पार्दैन खासै। सिआइडी इन्ट छ, सी नेम भ्यारक्यार छ, सी एड्रेस भ्यारक्यार छ हैन, सी कन्ट्याक्ट चाहिँ यहाँनिर भ्यारक्यार छ। ए यो भ्यारक्यारको ठाउँमा हामीहरूले भ्यारक्यार नराखेर यहाँनिर डबल पनि राख्न सक्छौँ ए। अनि त्यसपछि मैले यसलाई सेभ गरेन। टिआइडीको ठाउँमा सिआइडी चाहिँ यहाँनिर के हुने भयो त, यो सिआइडी भन्ने चाहिँ कस्टमर आइडी प्राइमरी की हुने भयो, ठिक छ। अब यही उसलाई चाहिँ मैले के गर्छु त भन्दा यहाँनिर गएर execute the selected portion of the script अथवा हैन स्टेटमेन्ट, कर्सरमा भएको स्टेटमेन्टलाई चाहिँ एक्जिक्युट गर्ने, जे गरे पनि हुन्छ। एक्जिक्युट भयो, जेरो रो एफेक्टेड भन्छ। अब टेबल्समा गएर हेरौँ त, यहाँनिर यसलाई एकचोटि रिफ्रेस गर्नुपर्ने हुनसक्छ हैन। अब यहाँ यसलाई अझै एकचोटि रिफ्रेस गर्नु पर्यो। रिफ्रेस अल गर्छु। रिफ्रेस अल गरिसकेपछि टेबलमा हाम्रो के के छ त हेर त, कस्टमर भन्ने टेबल यहाँनिर आइसकेको छ। कस्टमरको कोलम्सहरू हेर्छौँ भने सिआइडी, सिनेम, सी एड्रेस र कन्ट्याक्ट भन्ने आइसकेको छ है। यसरी हामीले फर्स्टमा के गर्यौँ, कस्टमरको टेबल क्रिएट गऱ्यौँ है। अब नेक्स्टमा हेर्छौँ भने सेकेन्डमा चाहिँ कोर्सको टेबल क्रिएट गर्नु पर्यो, त्यसपछि बल्ल रिलेसनसिपलाई हेर्ने कि है। अब कोर्सको टेबल चाहिँ ठ्याक्कै यो म कोर्सको टेबलवाला कपी गरेँ, त्यसैलाई अपलोड गर्न सजिलो हुन्छ। अथवा यसैलाई के छ हाम्रो कस्टमर, अब त्यस्तै कोर्स उतातिर कोर्स थियो भने यहाँनिर प्रोडक्ट भन्ने टेबल बनाउनु पर्यो। पिआइडी, पिनेम, प्राइस र क्वान्टिटी है, पिआइडी, पिनेम, प्राइस र क्वान्टिटी। त्यस्तै गरी यहाँनिर यो भनेको प्रोडक्टमा के हुने भयो, पिआइडी, त्यसै गरी पिनेम, केस सेन्सिटिभ हुँदैन, पिनेम, पिआइडी, पिनेम, प्राइस र क्वान्टिटी है। प्राइस र
सर, यहाँनिर दुईटा टेबल बनाउने हो नि, कस्टमर र प्रडक्टको?
तिनवटा टेबल बनाउनु पर्यो। यो हाम्रो रिलेसनसिपको पनि टेबल बनाउनु पर्छ है, रिलेसनसिप पनि राखेको छ, त्यही भएर हामीले तिनवटा टेबल पिआइडी, पिनेम, प्राइस र quantity, price, PID, pname, price र क्वान्टिटी हैन। क्वान्टिटी हाम्रो पिनेम ठिकै छ, भ्यारक्यार छ। प्राइस चाहिँ हाम्रो के राख्न सक्छौँ, डबल अथवा इन्टिजर जे राखे पनि भयो हैन। यहाँनिर मैले सपोज डबल टाइपकै राखेँ, डबल भन्दा नि इन्ट टाइपको राख्छु है, इन्टिजर टाइपको राख्छु, सजिलो हुन्छ भनेर। क्वान्टिटी चाहिँ के हुने भयो त, क्वान्टिटी पनि हाम्रो इन्ट नै हुने भयो हैन। प्राइमरी की चाहिँ के छ हाम्रो, प्रोडक्ट आइडी चाहिँ प्राइमरी की छ है। अब यसैलाई मैले के गर्छु त, एक्जिक्युट गर्छु हैन। एक्जिक्युट गरिसकेपछि यहाँनिर देखिँदैन, त्यसलाई रिफ्रेस गर्नुपर्छ एकचोटि।
रिफ्रेस गरिसकेपछि हेर्न सक्छौ एकैछिन है, प्रोडक्ट भन्ने टेबल यहाँनिर बनिसकेको छ, कोलम्सहरू पनि आइसकेको छ। यसरी हामीले दुईवटा टेबल चाहिँ क्रिएट गऱ्यौँ। अब थर्ड टेबलमा हेर त, थर्ड टेबलमा जस्तो टिचेस भन्ने गरेको छ यहाँनिर, यो क्वेसन पनि पछाडि गएर छ है, यसको भिडियो रेकर्ड गरिसकेको भएर मैले भन्दैन। रेकर्ड त अहिलेको यो मोडल क्वेसनको पनि मैले एसक्युएलवाला चाहिँ रेकर्ड गरिसकेको छु, तर भए पनि टिचेस भन्ने रिलेसनसिप जस्तै यहाँनिर के त भन्दाखेरि हामीसँग पनि एउटा रिलेसनसिप छ, त्यो रिलेसनसिप भनेको पर्चेज भन्ने हो। त्यही भएर पर्चेजमा कस्टमर नम्बर र पिआइडी चाहिँ प्राइमरी की हुन्छ। र त्यसको लागि मैले फेरि यो कोडलाई म कपी गर्छु, हेर ठ्याक्कै एक्ज्याक्टली त्यस्तै छ, त्यही भएर मैले यसैलाई कपी गरेर
सर, यिनी भिडियो चाहिँ युट्युबमा छन्।
के अरे युट्युबमा म राखिदिन्छु है, त्यो युट्युबमा राख्दै छैन, युट्युबमा राखिदिन्छु। मैले यो रेकर्ड चाहिँ गरिसकेको छु, सबै भिडियो चाहिँ छैन। त्यस्तै गरी हाम्रो के त कस्टमरको लागि सिआइडी हुने भयो होइन, प्रोडक्टको लागि के हुने भयो त पिआइडी हुने भयो होइन। यसरी हाम्रो सिआइडी र प्रोडक्टको पिआइडी चाहिँ के हुने भयो त दुईवटा प्राइमरी की हुने भयो। एकचोटि फेरि क्वेसनलाई हेरौँ। पिआइडी के अरे सी नम्बर र सिआइडी भन्ने राखेको छु है, मैले त्यहाँनिर सिआइडी भन्ने राखेको छु, उसको ठाउँमा अलिकति गडबड भइहाल्यो रहेछ है। कोर्सको ठाउँमा चाहिँ मैले कोलममा हेर्ने नि सिआइडी राखेको छु, सी नम्बर राखेको छैन, त्यही भएर सिआइडी र पिआइडी मैले प्राइमरी की क्रिएट गर्नुपर्ने भयो है। मैले जस्तो त्यो फिल्डको नाम राखेको छु त्यही अनुसारले मैले यहाँ क्रिएट गरेँ। रिलेसनसिप पनि क्रिएट भयो। टेबल्समा गएर रिफ्रेस अल गरौँ। त्यसपछि हेर के आयो त भन्दाखेरि एउटा कस्टमर भन्ने आइसकेको छ, एउटा प्रोडक्ट भन्ने आइसकेको छ र पर्चेज भन्ने आएको छ। यसरी तिनवटालाई हामीले के गर्न सक्छौँ त भन्दा तिनवटालाई चाहिँ क्रिएट गर्न सक्छौँ। अब त्यसपछि इन्सर्ट गर्ने हो होइन, जस्तो टिचर भन्नेमा इन्सर्ट गर्ने, कोर्स भन्नेमा इन्सर्ट गर्ने होइन, टिचर्स भन्नेमा इन्सर्ट गर्ने हो। तर तिमीहरूले इन्सर्ट गरेको चाहिँ देखाउनु पर्दैन है, टेबल क्रिएट गरेको चाहिँ देखाऊ है, त्यो चाहिँ राम्रो हुन्छ। टेबल क्रिएट गऱ्यो भने कोड पनि अलिकति धेरै भए जस्तो हुन्छ। तर रेकर्ड इन्सर्ट गर भनेर भनेको छ भने इन्सर्ट गर्नु पर्यो, यदि क्वेसनले भनेको छैन भने इन्सर्ट गर्नु पर्दैन। Find the name of all customers having price 1000। हेर त नेम अफ अल प्रोडक्ट्स भनेको छ, सबै प्रोडक्टको नाम देखाउनु पऱ्यो अरे जसको प्राइस चाहिँ 1000 भन्दा बढी छ भनेपछि फर्स्टमा चाहिँ हामीले प्रोडक्ट भन्ने टेबलमा इन्सर्ट गरेर हेरौँ है। प्रोडक्ट भन्ने टेबलमा इन्सर्ट गर्न लागि प्रोडक्ट भन्ने टेबल एकचोटि म यसैलाई मैले के गर्छु त सेलेक्ट एस्ट्रिक फ्रम प्रोडक्ट भनेर मैले यसलाई रन गरेँ। रन गरिसकेपछि हेर त त्यहाँनिर खाली आएको छ आउटपुटमा, पिआइडी, पिनेम, प्राइस र क्वान्टिटी सबैमा नल आएको छ। अब यसमा इन्सर्ट गर्छु, इन्सर्ट इन्टु के त भन्दा इन्सर्ट इन्टु यो हाम्रो टेबलको नाम प्रोडक्ट हो, प्रोडक्ट जहाँनिर हामीले आइडी राख्नु पर्यो, प्रोडक्ट आइडी 1 छ। प्रोडक्ट नेममा सपोज यहाँनिर के राखौँ, प्रोडक्ट नेममा एउटा चाहिँ ल डल लेखेँ, हामीले कोटमा राख्नु पर्यो, सिङ्गल कोटमा राखे पनि हुन्छ है। त्यसै गरी अर्को के छ त प्राइस छ, प्राइसमा चाहिँ मैले प्राइसमा चाहिँ 1500 राखेँ होइन। त्यसरी क्वान्टिटी छ, क्वान्टिटीमा 5 राखेँ है। अब यसलाई म एक्जिक्युट गर्छु, यहाँनिर केही गडबड भइरहेको छ, इन्सर्ट इन्टु प्रोडक्ट भ्यालुज भन्ने छुट्यो होइन। अब यसलाई चाहिँ म एक्जिक्युट गरेँ, हेर त। अब फेरि माथिको लाइनमा जान्छु, फेरि एक्जिक्युट गर्छु होइन। ए 1 डल 1500 र 5 आयो है। अब यहाँ त्यसै गरी अर्को भ्यालु पनि इन्सर्ट गरेर हेरौँ। यो तिमीहरूले कम्प्युटरमै बसेर प्र्याक्टिस गर्यो भने होइन, इक्जाममा आउने बेला 10 मार्क्समा 10 मार्क्स ल्याउन सक्छौ कि, यो सजिलो पनि छ र मिस्टेक हुँदैन। डल जस्तै यहाँनिर ल त्यसै गरी के बनाऊँ त भन्दाखेरि ल ग्लास भने होइन, यसको प्राइस चाहिँ ग्लास भन्दा पनि कप भनेर राखौँ है। कप भने यसको प्राइस चाहिँ 3500 भयो, क्वान्टिटीमा मैले 22वटा राखेँ है। अब फेरि त्यसलाई एक्जिक्युट गर्छु। यतातिरको एक्जिक्युट, लेफ्टतिरको एक्जिक्युट भनेको त्यही स्टेटमेन्ट जुन सेमिकोलनबाट इन भएको हुन्छ त्यो चाहिँ रन हुन्छ भने अर्को चाहिँ सेलेक्टेड एक्जिक्युट हुन्छ है। यस्तो गऱ्यौँ भने हाम्रो सेलेक्टेड एक्जिक्युट भयो। नाउ ल फैलो माथिको चाहिँ सेलेक्ट एस्ट्रिक चाहिँ एक्जिक्युट भयो, किनकि त्यही चाहिँ सुरुमा त्यही स्टेटमेन्ट छ है। दुईवटा चाहिँ इन्सर्ट गऱ्यौँ। अब क्वेसनलाई हेरौँ।
क्वेसनले के भनेको छ भन्दा find the name of all products having price 1000, जसको प्राइस चाहिँ 1000 छ है, सबै प्रोडक्टहरू जसको प्राइस 1000 छ त्यसलाई चाहिँ हामीहरूले के गर्नु पर्यो त डिस्प्ले गर्नु पर्यो भने अब यहाँनिर सेलेक्ट नै हो, select asterisk from product, select के भनेको छ प्रोडक्ट नेम भनेको छ होइन र, select find the name of all products भनेको छ। त्यही भएर सेलेक्ट गर्ने बेला पनि हामीले के त भन्दा यहाँनिर सेलेक्ट गर्ने बेला सेलेक्ट पी नेम र प्राइस पनि सेलेक्ट गरेँ मैले, पी नेम मात्रै भनेको छ क्वेसनले चाहिँ है, फ्रम प्रोडक्ट। अब त्यसमा के गर्नु पर्यो, वेयर के त भन्दा प्राइस चाहिँ price is greater than having price भनेको छ, अल प्रोडक्ट्स ह्याभिङ प्राइस भन्ने बित्तिकै इक्वल्स टु लेख्नु पऱ्यो है। Product where price equals to के गर्नु पऱ्यो त 1000 भन्ने। अब 1000 वाला त कुनै पनि छैन, एकचोटि रेकर्ड एक्जिक्युट गरेर हेरिहालौँ। एक्जिक्युट गरेँ, प्राइस र पिनेम र प्राइस लेख्यो तर केही पनि आएन कि यहाँ आउटपुटमा आउने बेला है। किन त भन्दा हामीले यहाँ इन्सर्ट नै गरेका छैनौँ, 1000 वाला त इन्सर्ट नै छैन। त्यही भएर मैले यहाँनिर आइडीको नम्बर 3 भयो, 3 हुनेमा मैले एउटा इन्सर्ट गरेर हेर्छु होइन, इन्सर्ट गर्दैछु जसको चाहिँ 1000 होस् है, 1000मा हुने, जस्तो कप भयो, त्यसै गरी प्लेट लेखेँ मैले, प्लेटमा चाहिँ हाम्रो कति त भन्दा यसको प्राइस चाहिँ हामीले 1000 दियौँ है, क्वान्टिटीमा मैले 12 राखेँ र रन गर्छु, यो इन्सर्ट भयो। अब हेर त प्राइस 1000 वाला त हामीसँग रेकर्ड छ, त्यो रेकर्ड छ कि छैन भनेर हेर्नको लागि हामीले सेलेक्ट एस्ट्रिक फ्रम प्रोडक्ट गऱ्यौँ भने अब यो ठ्याक्क त्यहाँनिर देखाइहाल्छ, तिनवटा प्रोडक्ट आइसकेको छ। तर माथिको स्टेटमेन्टमा गएर मैले एक्जिक्युट गरेँ भने हेर त प्लेट 1000 भनेर आयो नि त, सबै प्रोडक्ट्सहरूको नाम र त्यसको प्राइस मैले डिस्प्ले गरेको छु, जसको प्राइस चाहिँ 1000 छ, 1000 इक्वेट हुने। त्यो क्वेसन नम्बर 1 को चाहिँ हाम्रो यो सोल्युसन यही नै भयो है। क्वेसन नम्बर 1 को चाहिँ यही स्टेटमेन्ट जुन हामीले सुरुमा लेखेको छौँ यो स्टेटमेन्टले देखाइ नै हाल्यो प्राइस यति भएको भनेर है, 1000 भएको प्रोडक्टहरू हामीले लिस्ट गऱ्यौँ, क्वेसन नम्बर 1 को भयो। Find the name of those customer who purchase Dell laptop. हेर त अब पर्चेस भन्ने हामीलाई रिलेसन पनि चाहियो है। त्यसै गरी find the name of those customers who purchase Dell laptop भन्यो, डेल ल्यापटप पर्चेस गर्ने मान्छे पनि चाहियो। र अब त्यसको लागि हेर्ने हो भने जुन इक्जाम्पल छ इक्जाम्पल अनुसार नै मैले गराएँ। त्यसै गरी हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ जोइन गर्नुभन्दा अगाडि हामीले इन्सर्ट पनि गर्नु पर्यो, त्यो दुइटै रिलेसनमा इन्सर्ट गर्नु पर्यो। त्यो भएर दुइटै रिलेसनमा इन्सर्ट गर्नको लागि मैले फेरि अर्को एउटा स्टेटमेन्ट यहाँनिर लेख्छु है, इन्सर्ट इन्टु। अब हामीलाई के चाहियो, कस्टमर भन्नेमा इन्सर्ट गर्नु पर्यो। कस्टमरमा के के छ हेरौँ त, सिआइडी, सिनेम, एड्रेस र कन्ट्याक्ट छ। ल यसमा चाहिँ मैले इन्टु प्रोडक्ट होइन कि कस्टमर भन्नेमा मैले भ्यालुजहरू इन्सर्ट गर्न लाएँ। कस्टमरको आइडी सुरुमा 1 राखौँ होइन, कस्टमरको नेममा मैले रमेश लेखेँ होइन, कस्टमरको एड्रेस लेख्नु पर्यो। कस्टमरको एड्रेसमा मैले घोराई लेखेँ। त्यसपछि कन्ट्याक्ट नम्बर लेख्नु पर्यो। कन्ट्याक्ट नम्बरमा 9841441696 मैले आफ्नै नम्बर राखेँ। ल यति नै रहेछ है, यति मैले इन्सर्ट गर्नु पर्यो। कस्टमरको आइडी, कस्टमरको नेम, कस्टमरको एड्रेस र कन्ट्याक्ट है। मैले कर्सरलाई यहाँ लग्छु, त्यसपछि इन्सर्ट गर्छु होइन। आउटपुटमा के गडबड आइराखेको छ, 1 रो एफेक्टेड भन्यो, ठिकै छ। अब सिलेक्ट एस्ट्रिक फ्रम के गर्नु पर्यो त, यहाँ कस्टमर भनेर राख्नु पर्यो। त्यसपछि रन गरेर हेरौँ आउटपुट आयो कि आएन। हेर त 1 रमेश घोराई भनेर आउटपुट आइसकेको छ। अब यसै गरी मैले यसलाई के गर्छु, 2 गराउँछु होइन। यहाँनिर दिनेश लेखेँ, तुलसीपुर लेखेँ र मोबाइल नम्बरमा एउटा भ्यालु चाहिँ चेन्ज गर्दै अब यसैलाई मैले एक्जिक्युट गर्छु। त्यही स्टेटमेन्टलाई एक्जिक्युट गरेँ, रेकर्ड इन्सर्ट भयो कि भएन भनेर हेर्छु। रेकर्ड इन्सर्ट भइसकेको छ, त्यहाँनिर दुईवटा रेकर्ड आयो हामीसँग है। ल अब त्यसपछि तिमीहरूले हेर त, अब यतातिर मैले के गरेको छु त भन्दाखेरि जस्तो एसक्युएल फाइल 1मा चाहिँ हामीहरूले सबै त्यो एसक्युएलहरू लेखेका छौँ, यसमा कस्टमरलाई देखाएँ मैले, यहाँनिर चाहिँ के छ प्रोडक्टको आउटपुटलाई देखाइराखेको छु है, सिलेक्ट एस्ट्रिक गरेर सबैले सिलेक्ट गरेर। अब हामीले के गर्यौँ त भन्दा यहाँनिर पर्चेजमा चाहिँ भ्यालुहरू पनि इन्सर्ट गऱ्यौँ, 1, 1, 1, 2, 2, 2, 2, 3।
अब यो भने के हो भनेर हेर्छौ भने 1, 1 भन्यो भने हेर त, यहाँनिर 1, 1 भन्यो भने 1 भन्ने कस्टमर कुन हो? रमेश हो। रमेशले चाहिँ कुन चाहिँ प्रोडक्ट चाहिँ पर्चेस गरेको छ त भन्दाखेरि यहाँ डल पनि पर्चेस गर्यो। 1, 1 र 1, 2 गरेको छ कि उसले डल र कप चाहिँ किन्यो कि। 1, 1, 1, 2 भन्नुको मतलब रमेश र प्रोडक्टको बिचमा रिलेसन के भयो? उसले चाहिँ के के सामान किन्यो भनेर त्यो रिलेसनसिप चाहिँ हामीले पर्चेस भन्ने रिलेसनबाट हेर्न सक्छौँ। उसले डल र कप किन्यो है। त्यसै गरी होइन 2, 2, 2, 3 छ। अब 2 भन्ने कस्टमर को रहेछ त हेरौँ त एकचोटि। 2 भन्ने कस्टमर चाहिँ दिनेश रहेछ। उसले के के किने रहेछ त? 2 र 3लाई किने रहेछ, कप र प्लेटलाई किनेछ है। यति कुरा चाहिँ हाम्रो त्यहाँनिर देखाएको हो। यो पनि इन्सर्ट भइसक्यो, रेकर्डहरू इन्सर्ट भइसकेको छ त्यहाँनिर। अब के गर्नु पर्यो? Find the name of those customer who purchase Dell laptop. के जसले डेलको ल्यापटप किन्छ त्यो चाहिँ कस्टमर फाइन्ड आउट गर भनेको छ है। अहिले हामीसँग डेल ल्यापटप त मैले इन्सर्ट गरेको छैन भने यहाँनिर त्यो कस्टमरहरू जसले चाहिँ कप किन्छ है, कप किन्ने होइन कस्टमरहरूलाई चाहिँ रिलेसनसिपमा देखाउनु पर्यो भने मैले यसैलाई कपी गरेँ है। म सजिलोसँग चाहिँ भइहाल्छ, त्यो भएर मैले यसलाई कपी गरेँ, छिटो हुन्छ अलिकति भए पनि कोड कम लेख्नु पर्यो। र नयाँ विन्डो क्रिएट गर्न सक्छौँ, त्यो नयाँ विन्डोमा हामीले क्रिएट गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ। टी डट टी नेम भन्यो होइन, यहाँनिर टिचर्स नेम होइन, हाम्रो के त भन्दाखेरि कस्टमरलाई सी भनौँ, सी डट सी नेम भन्ने छ होइन, सी डट सी नेम। मलाई कस्टमरको नेम चाहियो र के चाहियो त भन्दाखेरि कस्टमरको नेम यहाँनिर के के भन्ने छ, हु पर्चेस, कस्टमरको नाम मात्रै भनेको छ है, कस्टमरको नाम मात्रै भनेको छ। र मैले चाहिँ सपोज प्राइस पनि लिन खोजेँ भने यहाँनिर के गर्न सक्छु, पी डट के गर्न सक्छु त, पी भनेको प्रोडक्ट भयो होइन, पी डट प्राइस भनेर प्राइस पनि निकाल्न सक्छु कि। यसरी पी डट प्राइस भने टिचरको ठाउँमा मैले के गराउनु पर्यो, कस्टमर बनाउनु पर्यो, कस्टमर र कस्टमरलाई मैले एउटा सर्ट नोटेसन एलियास टाइपको दिएँ सी भन्ने है। अहिले यहाँ मैले सी भनेर लेखिरहेको कसलाई हो त, कस्टमरलाई हो। इनर जोइन गर्नु पर्यो केसँग त भन्दाखेरि इनर जोइन गर्नु पर्यो, जस्तो टिचर्ससँग गरे जस्तै हामीले के त पर्चेससँग जोइन गर्नु पर्यो। पर्चेस कस्टमर र पर्चेस बिचको रिलेसनसिप हुने भयो है। पर्चेसको नाम चाहिँ मैले के राखेँ, पियु भनेर राखेँ, अन सी, सीको चाहिँ के त भन्दाखेरि कस्टमरको सिआइडीसँग, कस्टमरको सिआइडी र जुन पर्चेस गरेको पियुको के छ त भन्दाखेरि पर्चेस गरेको सिआइडी चाहिँ मिल्नु पर्यो है। पर्चेस गरेको सिआइडी र हैन र कस्टमरको सिआइडी चाहिँ मिल्नु पर्यो है, कस्टमरको सिआइडी मिल्नु पर्यो, त्यो अनुसार जोइन गर्छु। त्यसै गरी फेरि इनर जोइन गरेँ कोसँग त भन्दाखेरि पर्चेससँग, पर्चेसलाई मैले के राख्छु, पी राख्छु हैन, अन के त भन्दाखेरि टिचरको भने जस्तै यहाँनिर कस्टमरको सिआइडी चाहिँ के हुनु पर्यो त भन्दा पर्चेसको, एकैछिन है, यहाँनिर पर्चेस पी हो हैन, त्यही भएर पर्चेसको आइडी भनेको पिआइडी हो हैन, पर्चेसको आइडी पर्चेज होइन है, एकैछिन पर्चेज र अर्को प्रोडक्टको हो के अरे यो त प्रोडक्टको पी अन प्रोडक्टको के त, प्रोडक्टको के छ, प्रोडक्टको पिआइडी छ हाम्रो, प्रोडक्टको पिआइडी र हैन यतातिर इनर जोइन गरे हो हैन, त्यही भएर एकचोटि मैले यसलाई हेरेँ के गरेको छ, सी अन टिई डट सिआइडी र कस्टमरकै आइडीसँग चाहिँ जोइन गरिराखेको छ, ए कोर्सको आइडीसँग जोइन गरिराखेको छ है टिचरको। म एकैछिन पज गर्छु यसलाई, एकचोटि रिज्युम गरेँ। अब एकचोटि सर र यहाँनिर हेरौँ त, मैले रिजल्टसहित देखाउँछु। हेर त सिआइडी के छ हाम्रो, सिआइडी, सी नेम, एड्रेस र कन्ट्याक्ट भन्ने छ है। त्यसै गरी यहाँनिर सिआइडी र पर्चेसको बिचमा रिलेसनसिप छ। अब पहिले सुरुमा के हुने भयो त भन्दा फर्स्टमा कस्टमर र हैन कस्टमर र पर्चेसको बिचमा रिलेसन छ, त्यसै गरी पर्चेस र प्रोडक्टको बिचमा रिलेसन छ। यसरी कस्टमर र प्रोडक्टको बिचमा पनि रिलेसन हुने भयो है। र फर्स्टको हेरौँ है, फर्स्टमा हाम्रो कस्टमर छ। अब कस्टमर र प्रोडक्टको बिचमा रिलेसनसिपको लागि चाहिँ हामीलाई यहाँनिर यो पर्चेस भन्ने चाहिँ चाहियो कि। कस्टमरले के गरेको छ, प्रोडक्ट चाहिँ पर्चेस गरेको छ है। कस्टमर नम्बर 1ले चाहिँ प्रोडक्ट नम्बर हेरौँ है। अब एकचोटि प्रोडक्टमा गएर हेर्छौँ भने प्रोडक्ट नम्बरमा हाम्रो कप भनेको 2 हो र त 2 वाला पर्चेस गर्ने हैन, 2 पर्चेस गर्ने कस्टमर को को छ त भनेर हेर्छौँ भने यो रिलेसनसिपबाट आउँछ। हेर त 2 पर्चेस गर्ने त 1ले पनि गरेछ, 2ले पनि गरेछ है। भन्नुको मतलब कस्टमर के के हो त भन्दाखेरि यहाँनिर कस्टमर चाहिँ रमेश र दिनेश हो, दुइटैले पर्चेस गरेका छन् कप, त्यही भएर रमेश र दिनेश देखायो है। यसरी पहिले सुरुमा के गरेका छौँ, मैले एकचोटि यो फेरि मैले यसलाई तिमीहरूलाई बुझाउन चाहेँ। पहिले सुरुमा के गर्यौँ त भन्दा कस्टमरको रिलेसन हेर है, कस्टमर के छ यहाँनिर हैन, पहिले सुरुमा कस्टमरको नेम चाहिएछ त्यहाँनिर, त्यही भएर कस्टमरको नेम मात्रै निकालेँ मैले, निकाले भए पनि हुन्थ्यो, तर मैले यो प्राइस पनि निकालिदिएँ भने तिमीहरूले कहिले भन्दा प्राइसवाला टेबलको चाहियो भने, के अरे प्रोडक्टवाला टेबलको चाहियो भने त्यसको पनि निकाल्न सक्छौँ। तर प्रोडक्टवाला टेबललाई हामीले पी भनेका छौँ है, कस्टमरवाला टेबललाई के भनेका छौँ, सी भनेका छौँ, कस्टमर सी भनेर भन्यो फ्रम कस्टमर। अनि जोइन गर्यो, इनर जोइन गर्यो कोसँग त भन्दाखेरि पर्चेज भन्ने टेबलसँग जोइन गर्यो, इनर जोइन गर्यो। पर्चेजलाई हामीले के भन्यौँ अब एलिया सर्टकट नेम चाहिँ पियु भन्यौँ। अन कस्टमरको सिआइडी र हैन पर्चेजको सिआइडी त सेम हुन्छ नि। हेर त पर्चेज भन्ने टेबलमा म एकचोटि देखाएँ, ए पर्चेज भन्ने टेबलमा सिआइडी छ, त्यही भएर उतातिर कस्टमर भन्ने टेबलको सिआइडी र पर्चेज भन्ने टेबलको सिआइडीलाई युज गरेर उतातिर पनि के भयो, यतातिर चाहिँ यतातिर पनि के छ, यतातिर हामीले फरेन की यताउता केही गराउनु परेको छैन, यहाँ प्राइमेरी कीको मात्रै काम छ है। यता पनि मैले प्राइमेरी की गराएँ र दुईवटा टेबललाई चाहिँ अब जोइन गर्न सक्छु यो त्यो रिलेसनबाट है। तर हामीलाई तिनटै टेबल जोइन गर्नुपर्छ, त्यही भएर फेरि इनर जोइन गरेँ मैले प्रोडक्ट भन्ने टेबलसँग। हेर त प्रोडक्ट भन्ने टेबलको पीसँग, यो प्रोडक्ट भन्ने टेबल हो, प्रोडक्ट भन्ने टेबलको पिआइडीसँग है, प्रोडक्ट भन्ने टेबलको पिआइडीसँग मैले फेरि पर्चेज भन्ने टेबलको पिआइडीसँग मिलाउनु पऱ्यो नि त। पर्चेज भन्ने टेबल फर्स्ट टेबल जुन छ यहाँनिर पर्चेज भन्ने टेबलमा पनि पिआइडी छ है। यसरी सिआइडी भनेको कस्टमर भन्ने टेबललाई जोड्नको लागि, पिआइडी भनेको प्रोडक्ट भन्ने टेबललाई जोड्नको लागि, त्यही भएर यो पर्चेज भनेको रिलेसनसिप देखाउँछ। यहाँनिर रिलेसनसिपलाई पनि हामीले सेपरेट टेबल बनाएर देखाइराखेका छौँ है। यसरी कप मात्रै किन्ने वेयर होइन, प्रोडक्टको पी नेम चाहिँ कप छ भने त्यो कप मात्रै, यहाँ डेल ल्यापटप भनेको छ, त्यही भएर तिमीहरूले डेल ल्यापटप राख्नु पऱ्यो, मेरो त इन्सर्ट गर्ने अप्सन नभए भएर मैले भने है। ल यो पनि सक्यो। Now find the total number of, भन त
त्यो जुन रिलेसन बनाउनु भएको नि वान।
हेर त क्वेसन नम्बर सीमा हेर्छौँ भने total number of products purchase by customer Ram. यहाँनिर प्रोडक्ट भन्ने टेबललाई पनि जोइन गर्नु पऱ्यो, कस्टमर भन्ने टेबललाई पनि जोइन गर्नु पऱ्यो र टोटल नम्बर अफ प्रोडक्ट्स चाहियो है, टोटल नम्बर अफ प्रोडक्ट्स चाहियो। त्यसको लागि हामीले के त भन्दाखेरि सी डट होइन, सी डट गर्नभन्दा काउन्ट गरौँ हामीले, यहाँनिर COUNT count गरौँ। काउन्ट गर्ने बेला चाहिँ के त भन्दा काउन्ट एउटा स्पेसिफिक होइन प्रोडक्टको होइन, प्रोडक्टको हामीले पी नेम भन्नेलाई काउन्ट गरे भइहाल्यो, प्रोडक्टको नाम भन्नेलाई काउन्ट गरे भइहाल्यो। P dot P name from customer C inner join purchase होइन, यहाँ भइहाल्यो। वेयर के छ त हाम्रो वेयर कन्डिसनमा where purchase by customer Ram भनेको छ। वेयर राम भनेको त के हो, कस्टमर भन्ने टेबलको हो। कस्टमर भन्ने टेबलको के हो त उसको भन्दाखेरि सिनेम, कस्टमर भन्ने टेबलमा त सिनेम छ। सिनेममा हाम्रो रामको ठाउँमा के लेखौँ हामीले, रमेश भनेर लेखौँ है। हामीसँग रमेश भएको कारणले गर्दा है। ल एकचोटि म रन गरेर देखाइहाल्छु, मिलेछ कि मिलेको छैन, मिलेन भने त्यसपछि कुरा गरौँला। ल मिलिसकेको छ। र त के गरेँ त भन्दाखेरि मैले प्रोडक्टको नामलाई चाहिँ मैले के गरेँ, प्रोडक्टको नामलाई चाहिँ काउन्टमा राखिदिएँ कि, जुन चाहिँ कस्टमरको है, कस्टमरको के त भन्दा होइन, कस्टमर भन्ने सी भनेर भनेको छौँ हामीले, कस्टमर भन्ने टेबललाई हामीले जोइन गऱ्यौँ पर्चेससँग, फेरि त्यसलाई पनि जोइन गऱ्यौँ के त भन्दाखेरि प्रोडक्टसँग। अब तिनवटा टेबल बिचको रिलेसनसिप भयो र जानेर कस्टमरको नाम चाहिँ रमेश छ, त्यही भएर रमेशले किनेको प्रोडक्टको होइन, प्रोडक्टको नाम त्यहाँनिर डिस्प्ले हुन्छ र त्यो प्रोडक्टको नामलाई चाहिँ काउन्ट गऱ्यौँ हामीले, काउन्ट गर्दाखेरि 2 आयो। एकचोटि हेरौँ त एसक्युएल फाइल 1मा रमेश भनेको आइडी 1 वाला हो, आइडी 1ले कतिवटा प्रोडक्ट किनेको छ हेर त, पिआइडी 1 र 2 वाला किनेको छ, त्यही भएर उसले दुईवटा प्रोडक्ट किनेको छ है। दिनेशले पनि के किनेको छ, दुईवटा प्रोडक्ट किनेको छ किन्न चाहिँ, तर त्यो क्वेसनको सोल्युसन चाहिँ यही नै भयो। र थर्डमा increase price of all product by 5%। हेर त सबै प्रोडक्टको प्राइस चाहिँ हामीले 5%ले बढाइदिनु पर्यो। अब 5%ले बढाउनको लागि होइन एउटा नयाँ एसक्युएल क्रिएट गरेँ मैले, 5%ले प्रोडक्टलाई बढाउन लागेको छौँ है। सेलेक्ट होइन के गर्नुपर्छ, एकचोटि म है। यहाँनिर यसले के गर्यो त भन्दाखेरि यो त मजाले रन भइहाल्यो, अपडेट भइहाल्यो। र किन त भन्दा पिआइडी इक्वल्स टु टू देम भने के हुन्छ त भन्दा अब यो त्यो की आइडी हो कि, की आइडी भनेको प्राइमरी कीवाला आइडीलाई युज गर्नु पर्यो वेयरमा, त्यसपछि बल्ल अपडेट हुन दिने टाइपको चाहिँ हाम्रो यो जियुआईको बाई डिफल्ट माइएसक्यूएल वर्कबेन्चले चाहिँ त्यसरी काम गर्ने रहेछ है। त्यो कारणले गर्दा एरर आइराखेको हो, अहिले चाहिँ एरर छैन। जस्तो हामीले अघि नै प्रोडक्टमा जुन थियो, म फेरि देखाउँछु तिमीहरूलाई प्रोडक्टवाला टेबलमा हैन। प्रोडक्टमा चाहिँ के छ त, आइडी 2 भएको कपको चाहिँ 3500 छ। मैले अब फेरि यसैलाई मैले एक्जिक्युट गरेँ भने त्यो अपडेट भइसकेको छ। हेर त, 3675 आइसकेको छ, अपडेट भएको छ। तर एकैचोटि सबैलाई अपडेट गर्न चाहिँ मिलेन, हामीले डिसेबल गर्नुपर्छ वर्क बेन्चमा गएर है। त्यो कारणले गर्दा एरर आइराखेको रहेछ। अब यस्तो यस्तो कन्टेक्स्ट चाहिँ तिमीहरूको एक्सपिरियन्सबाटै थाहा हुन्छ कि, मैले बिर्सेको थिएँ, बिर्सिनु चाहिँ पहिले पनि यस्तो मैले थाहा पाएकै कुरा हो, तर बिर्सिया रहेछ है। Now let's see, अब अर्को चाहिँ find total price of Apple mobiles. अब एप्पल मोबाइल्सको टोटल प्राइस चाहिँ फाइन्ड आउट गर्नु पर्यो है। Total price of Apple mobiles भनेको छ हैन। अब हामीहरूले सिधै कहाँ जानु पर्यो त भन्दाखेरि हामीसँग त्यो प्रोडक्ट त छैन, हामी अर्को प्रोडक्टमा जान्छौँ। अब अर्को प्रोडक्टमा गएर हेर त टोटल प्राइस अफ कप निकालौँ न त हामीले। त्यसको लागि के गर्नु पर्यो, टोटल प्राइस निकाल्नको लागि कपलाई चाहिँ कति क्वान्टिटी छ, 22वटा क्वान्टिटी छ, प्राइस इन्टु क्वान्टिटी गर्नु पर्यो कि। हामीले प्राइस इन्टु क्वान्टिटी गऱ्यौँ भने टोटल प्राइस चाहिँ निकाल्न सक्छौँ। जस्तो त्यसको लागि के गर्ने हो त, select asterisk from product, asterisk from product हैन, सेलेक्ट वेयर हैन, वेयर एकैछिन है, मैले फेरि पज गरेँ, भिडियो लामो हुन्छ। हेर त यसले चाहिँ के गर्यो त भन्दाखेरि टोटल प्राइस फाइन्ड आउट गर्यो एप्पल मोबाइल्सको हैन। एप्पल मोबाइल्सको अब टोटल प्राइस फाइन्ड आउट गर्ने भनेपछि हामीले वेयर कन्डिसन पनि चाहियो। सेलेक्ट गर्ने बेला यहाँनिर मैले के गरेँ, पी नेम पनि सिलेक्ट गर्छु। हेर त पी नेम कमा प्रोडक्टको नेम भयो, प्राइस इन्टु क्वान्टिटीलाई चाहिँ टोटल भनेर राखेँ प्रोडक्ट भन्ने टेबलबाट, र वेयर गरेँ, वेयर हाम्रो पिआइडी इक्वल्स टु हैन, where P name equals to cup, कपवाला मात्रै गरौँ न त हैन, P name equals to cup भन्यो भने त्यहाँनिर एप्पल भने जस्तै हैन, पी नेम इक्वल्स टु त्यहाँनिर प्रोडक्ट नेममा हैन चाहिँ एप्पल भने जस्तै यहाँनिर कप भनेर राखेँ है। र एक्जिक्युट गर्छु, select P name comma price as total where product name equals to cup limit हैन, र जस्तो कपमा 80850 आयो, क्यालकुलेट गरेर आएको रिजल्ट हो यो। एकचोटि प्रोडक्ट भन्ने टेबलमा गएर हेरौँ हैन, र क्यालकुलेटरले क्यालकुलेट गरेर हेरौँ, 363675 इन्टु 22 हैन, 80850 हैन, 80850 नै आइरहेको छ हामीहरूको, 80850। यसरी कपको मात्रै पनि हामीहरूले निकाल्यौँ है।